त्यही बोकी फुलेछ भन्ने हाम्रो यो नयाँ गीत हो होइन।
हजुर।
दुई चारजना हाम्रो माथि मान्छे बसेर दिदीलाई यहाँ समात्नु पर्यो, खुट्टा चिप्ल्याउनु पर्यो नि त, नत्र
हामी सबै नेपाली, यो हाम्रो नेपाली पहिरन।
ल हेर्नुहोस्
पैसा दिनु छैन, अर्काको पैसा खाएर घरमा औषधि खाएर बस्ने।
आमा यो टुक्का फरक हुन्छ कि अहिले, योभन्दा पछाडिको टुक्का अहिले हुन्छ, त्यो टुक्का पछि।
यो
त्योभन्दा पनि थोरै खेल्ने अब।
सुटिङ।
चाहियो त अनि।
ल सम्पूर्ण मेरो युट्युबको साथीहरूलाई दर्शन भेट गर्न चाहेँ। आज हामी दुईजना हस्बेन्ड वाइफ यो विक्रम सरको एउटा म्युजिक भिडियो सुटिङ थियो यो मेथलाङमा, र प्लस यसमा बुकी फुलेछको सुटिङ छ, त्यसमा हाम्रो पनि सानो भूमिका छ। र यसको बुकी फुलेछ गीतको, विक्रम सरको गीतको एकदमै सेन्सिटिभ गाना छ, एकदमै त्यो गीतमा हर गीतमा रहस्य छ के, एकदम गाउँको गीत छ, मतलब सुन्नलाई पनि यस्तो मेरो आँखाबाट आँसु आउने टाइपको गाना सुन्दा पनि। र त्यसमा के के हुन्छ के के हुन्न त्यसको एक्टिभिटिजहरू मैले यो गोप्रो हिरो 10बाट कैद गरेर देखाउने छु। र यो मेथलाङमा सुट हुँदैछ, प्रत्यक्ष विक्रम सरको गाना राम्रो चलोस् र यो विक्रम सरको गानालाई प्रत्यक्ष सम्पूर्ण मेरो जति पनि युट्युब हेरेर बस्ने साथीहरूले कुन गाना भन्यो अरे, बुकी फुलेछ गाना हेरेर फुल मजा लिनु होला भन्दै दुई चार शब्द अब हाम्रो म्याडमले भनौँ।
सम्पूर्ण हाम्रो युट्युब च्यानल हेरेर बस्ने साथीहरूलाई नमस्कार। आज हामी यो मेथलाङको रमणीय ठाउँमा आज विक्रम सर पौडेलको बुकी फुलेछ भन्ने म्युजिक भिडियोको सुटिङमा आएका छौँ। त्यसैको सिलसिलामा यहाँ एकदमै रमाइलो पनि भयो। विक्रम सरले निकाल्नु भएको उहाँकै आफ्नै रचना हो, त्यसकारणले उहाँको अहिलेको यो बुकी फुलेछ भन्ने गीत चाहिँ एकदमै मार्मिक पनि छ। सबैले सुनिदिनु होला, राम्रो मानेर हेरिदिनु होला भन्न अनुरोध पनि।
पर्ख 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 भाइ, अब 2 हप्तापछि यो गाना बुकी फुलेछ रिलिज हुँदैछ र त्यसमा राम्रो तरिकाले पेस भएको छ। विक्रम सरलाई साथमा साथ काँधमा काँध लगाएर हामीले हिँड्नुपर्छ। विक्रम सरलाई भन्दा पनि उहाँको रचनाकार गीतलाई हामीले सपोर्ट गर्नुपर्छ भन्दै अगाडि मैले प्रत्यक्ष तपाईँहरूलाई देखाउने छु।
पैसा दिनु पर्दैन ए केटा, जा यसको भित्र के के छ सब फाल्ने भन्छ केटाले, हस् मुखिया बा भनेर ऊ सर्टभित्र जान्छ होइन।
ल हेर्नुहोस्
पैसा दिनु छैन, अर्काको पैसा खाएर घरमा औषधि खाएर बस्ने टाइपको अब जे छ त्यही हेरेर होइन। अनि ट्याक्क पोको स्वाट्ट फालिदिन्छ, उहाँहरू आफ्नो आफ्नो काम गर्नुहुन्छ।
ल हेर्नुहोस् एक्सन सुटिङको
अनि तपाईँ चाहिँ यिनीहरूलाई यसरी ननिकाल्यो भने पैसै तिर्दैनन् टाइपको। अब तपाईँ खुसी हुनु पर्यो।
सन्तोषम परम सुखम उनका थाहा।
दामी एक्टिङ गर्नुभयो ल।
त्यसो गरिन्जेल उहाँको एक्सन के?
उहाँहरूको त रुनी हो।
ओइल कयल
सासु बुहारी हुन्छ नि, यो
एउटाको सहारा एउटा, एउटाको सहारा एउटा, उनीहरू दुइटै एक आपस बिच त्यो खालको वातावरण रहन्छ।
रुनी है, अब चाहिँ रुनी रोए पछाडि अब के हुन्छ, तपाईँहरू पोको समात्नुहुन्छ नि, जब पोको आउँछ नि, पोको आइसकेपछि अब थाहा भयो कि अब हाम्रो घर हामीसँग रहेन। औषधि समात्ने, गिलास राख्ने, पोको समात्ने, आमालाई लिने, यो बाटो लाग्ने, मुखियाहरू यहाँ हा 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 गरेर।
हाम्रो यस सुटिङको मुखिया साहब आउनुभयो है, के भन्नुहुन्छ अब?
ए साली, के छ खबर, ठिक छ?
ल
खोइ छोरो चाहिँ पढाइ आएका होइन, पैसा चाहिँ पठाउनु पर्ने पैसा सधैँ। नमस्ते। अरू के छ खोइ पैसा चाहिँ त्यो हिसाब किताब हेर्नु बाबु कति छ पैसा? पैसा त टाइममा तिर्नु पऱ्यो नि। अब म कुर्न सक्दिनँ, धेरै धेरै भयो मैले कुरेको। अब एक हप्ताभित्रमा सामा ब्याज सुन नि तिमीले राम्रोसँग सुन, एक हप्ताभित्र सामा ब्याज पुरै हिसाब किताब गरेर मलाई चाहिँ बुझाउनु, अनि मलाई फोन लगाउने एकचोटि, बुझ्यो नि? अब आउँदाखेरि पैसा आएन भने राम्रो हुँदैन फेरि।
ल सासु उठ्यो।
आमा छोरा बुहारी
तिमी त्यही बस्यो, टुसुक्क बस्यो।
काम गर्ने होला,
चिया खाँदै गऱ्यो आमा, आमाले नि खायो, बुढाले नि खायो।
चुस्की लाउँदै चिया खान्छ खाने।
आमाले भन्नुहुन्छ क्या?
आमाले लगाउनु, अब बुहारीलाई पनि काम लगाउनु। अनि
अब बारी बनाउने त होला अब।
होइन, घुम्न आउने आज बुहारीलाई लिएर। खेतबारीको काम धेरै भयो कि।
अब बुहारी खेतबारीको मात्रै होइन, मलाई नाति नातिना पनि चाहिन्छ भन्नुहोस्।
के छ हजुरको नि माग त यतै अनुसार भन्नु न त्यहाँ। यसै म बाहिर बसी बुहारी डकेर भएन कि होइन, पहिले छँदै भन्नु पऱ्यो।
होइन, तपाईँ किन बाहिर हेरेर बोल्या, त्यही भित्र हेरेर बोल्नु न।
नानातिर चाहिन्छ।
अब बारी बनाउने होइन, नाति नातिना बनाउने हो।
क्यामेरा।
कट ल यति बसी।
मेकअप हुँदै
कसरी जुत्ता राम्रो ल्याउनु के अब हजुर
एउटा
मेरो मोबाइलमा
ऋण खोज्न गएरमा चारजना चाहिँ बसेर तास खेलेको सिन देखाउने ऋण खोज्न गएको बेलामा तास खेलेर बसेका चारजना
खुलेछ गीतको तयारी
होइन नि, यस्तो हुन्छ सर, हामीले त हुक्का पाइयो भने त उहाँ त हुक्का त नै बस्नुहुन्छ के, तास पनि देखाउनु पर्दैन।
तास भनेको अरू पनि यसो
ल च्याट्ट ल हेर्नुहोस् अब सुटिङमा कति सुहागमा हाम्रो नेपाली पोसाकमा यो पक्का नेपालीको छोरी देखेको छ नानीलाई। यो
नेपाल सुन्दर
गुड।
हामी सबै नेपाली, यो हाम्रो नेपाली पहिरन।
गुड।
अनि साथमा यो कुटो कोदालो।
कुटो कोदालो। ल
अलि लामो बिड भइदियो भए त कोदालो के अरे के भन्छ, कोदालो भन्छ, छोटो भयो भने कुटो भन्छ होइन?
कुटो भन्छ हो। ल
कस्तो मलिलो माटो है,
कति मलिलो छ यसमा, कति फल्छ होला होइन नि? ल हेर्नुहोस्
काँक्रा लगायो भने त यत्रो हुन्छ।
ल यो रोलमा अब सुट हुँदैछ ड्रोनबाट। ल आजको मेन
चटनी छैन नि,
हिरोनी हुनुहुन्छ, उहाँको जो एक्टिङ देख्दाखेरि आँखाबाट आँसु नै झऱ्यो क्या मेरो। एकदमै मान्नुपर्छ बहिनीलाई, राम्रो एक्टिङ छ, प्लस तपाईँको कलालाई मेरो आत्मा देखाउने सम्मान छ। यसरी नै मैले अर्कोचोटि तपाईँलाई इन्टरभ्यू लिन आउँदाखेरि मतलब कसरी बताऊँ कि त्यो च्यानल त्यहाँ पुगेको देख्न पाऊँ भन्ने मेरो पशुपतिनाथ भगवान्सँग प्रार्थना पनि छ। Thank you so much बहिनी, यसरी नै प्रगति गर्नुहोला।
कसो गरी चाहिँ हामीले
ल लिनुहोस् खाजा पानी।
अनि चटनी नि नहालिदिनु भएछ।
ल हेर्नुहोस्, यहाँ खाजा पानीको व्यवस्था भइसकेको छ।
ए यहाँ रहेछ।
बुकी फुलेछ गीतको यो ड्रोनबाट पनि सुट हुँदैछ, प्लस यो पनि हाम्रो यो घरमा सुट हुँदैछ। हेर्नुहोस्, मैले प्रत्यक्ष तपाईँहरूलाई देखाएँ। यो एउटा मेथलाङको सानो घरमा गाउँले पाराको घर रहेछ, यहाँ सुटिङ हुँदैछ।
होइन त्यो भाइले हिँडेको सानो चाहिँ
सुटिङको एक्टिभिटी
त्यो सानो भिरेकोलाई चार्जमा हालौँ बरु।
त्यही भनेको नि, हिँडेकोलाई ल न यो आमा लिपसिङमा नलिने अहिले यो टुक्कामा होइन। अब तिमीले कपडा यहाँ हालेर धोयौ होइन, सुकाउनु ल, सुकाउँदा सुकाउँदै अनि अर्को लिपसिङ लिने कि
तर अर्को ड्रेसमा
छैन अब
गरौँ न, ड्रेस फेरि लगाइदिनु होला।
कुर्ता छ, कुर्ता हुन्छ नि।
कुर्ता नि हुन्छ,
फेरि यो पछि लाउनु पर्छ नि, यो गेटअपको ड्रेस
घुम्नु ओर्न हिँड्दाखेरि लाई चाहिने छ एउटा।
छ।
यो ड्रेसको सकाइदिनु नि त।
यो ड्रेस
डाइरेक्टरले गाइड गर्दै हुनुहुन्छ।
कसरी हुन्छ निर्भर गराउनु पर्यो, नभए एउटा ऊ राखौँ क्या यार, के बाँस राखौँ न त यहाँ, यहाँ बाँस राखौँ। आमाले बाँसमा नि देखिँदैन, मैले खुट्टा मात्र लिने हो।
देखिँदैन नि होइन?
होइन, हामी धान्छौँ उहाँलाई।
फेरि बिचरा चिप्लिनु होला त, यसै घाइते, त्यहाँमाथि झन् अर्को घाइते होला।
होइन, हामी धान्छौँ के।
अब यो भर्याङ माथिको सुट हुँदैछ,
फेरि हामीलाई अडाउने गरी हुनु पऱ्यो नि तपाईँ, फेरि त्यो फेरि हामीले पनि उयो गर्न सक्ने गाह्रो पऱ्यो।
हेर्नुहोस्। भर्याङ माथि यो गाउँलेको
आमालाई लड्ने सिन हो, यतिमा भयो नि हुन्छ।
हजुर।
आमा एउटा खुट्टो चाहिँ माथि राख्नु होला होइन।
हेर्नुहोस् त यहाँ चिया पाकेको रहेछ गिद्लीमा। ल हेर्नुहोस्, यहाँ हिरोनी प्लस उहाँको मम्मीले सुट गरेको एरिया हो यो।
एकछिन है, यो यहाँ दुईजनाले समात्दा यो खुट्टो
आजको यो सुटिङ कस्तो लाग्यो तपाईँहरूले प्रक्रिया अवश्य पनि दिनु होला।
खोजेको त्यही हो क्या।
यो एक हप्ता 10 दिनपछि रिलिज हुन्छ, सम्पूर्णले माया गरिदिनु होला।
जीवन दाइ, तपाईँले लिपसिङको मिलाउँदै गर्नुहोस् हेरेर।
म यताको मिलाउँछु, तिमी यताको सिद्ध्याउने।
हजुर दाइ नमस्ते। पोखरा हो यहाँ सुटमा टेकमा थियो, त्यही भएर थाहै पाएन।
होइन, यहाँ त लाइन हान्नु पऱ्यो नि त, एउटा त लाइट ल आउनुहोस् त हजुर।
दुई चारजना हाम्रो माथि मान्छे बसेर दिदीलाई यहाँ समात्नु पर्यो, खुट्टा चिप्ल्याउनु पर्यो नि त, नत्र त सिद्धिहाल्छ नि।
फेरि चिप्ल्याउँदा त्यो पट्टी बाँधेको पनि देखाउनु भएन,
त्यही भएर त दुई चारजनाले माथि समातिदिनु पर्यो दिदीलाई।
छोप्नु पर्यो त्यो हात।
ल हात आउँदैन क्या, खुट्टा मात्र लिन खोज।
ल त ल ल ल ल, एक दुईजना माथि पराउनु त।
माथि गएर त्यो दिदीलाई सम्हालिदिनु पर्यो क्या, खुट्टा चिप्लिने।
अलिक तागत भएको उहाँको हातमा पनि असर नपर्ने धेरै। ल जाऊ
हो बास।
त्यही भएर
तागत भएका चाहिँ जानुहोस् त।
महिलै देखाएको छ कि सबै।
यहाँको जल्दो बल्दो यहाँ बाघले पनि नखाने।
अलिकति तागत मान्छेहरू
सरितालाई दिएको मलाई कस्तो के के याद आएको कि अब।
यो सुटिङको दौरानमा
दाइ त फ्ल्यासब्याकमा जानुभयो यार।
उटिसकेको भने यस्तो भएको बिचरा के के सोध्नु।
होइन कहिले काहीँ फ्ल्यासब्याकमा गइन्छ अब होइन। ल सर त यहाँ हेर त,
घुम्छ भने खसिरहन्छ फेरि।
टाइट छ है, एकदमै टाइट फ्रेम छ। अब धेरै चल्न पाइँदैन ल, अघि जति खेल्यो नि त्योभन्दा पनि थोरै खेल्ने। अब
बिप्सीको फेरि
चाहियो त अनि दाइ
जान् तमसुक गरेर होइन। आउने बेलामा मैले बाटोमा लोट्ने भनेको थिएँ, त्यो बाटोमा लोट्ने भन्दा फेरि अलरेडी आमाको चाहिँ त्यहाँ पेन्टिस छ, मतलब यो फेरि फुकाएर हामीले तुरुन्तै लाउन सक्दैनौँ, उहाँ त साँच्चै घाइते हो नि त, त्यो सक्दैनौँ। त्यो नसकेपछि दिपकले एउटा आइडिया के दियो भने यो चाहिँ नि अभागीलाई ऋणमाथि दिन लाउने, ऋण त ल्याइयो होइन, अब आमा त्यहाँ आटीमा जान्छन् होइन, यो आटीबाट आमा सुन्नु सुन्नु, हात माथि हुन्छ, खुट्टा तल हुन्छ, पट्टी देखिन्न, आमा त्यहाँबाट भुङ्नु लोटे जस्तो गर्छिन्, अनि त्यो मेडिकल गएको भने नदेखाउने, त्यो डक्टरको कामै फर्किरै नदेखाइदिने क्या।
कलाकारलाई के हुन्छ भने
उहाँहरू लिएर हिँडिरहनुहुन्छ, ऋणमाथि दिन झ्याप एउटा ग्रुप आउँछ, झ्याप पैसा लुट्छ भाग्छ क्या, नयाँ पात्र त्यहाँ पैसा ल्याउनु।
त्यो चाहिँ हुन चाहिँ
त्यो गर्दा त फेरि उजुर बिजुरका कुरा हुन्छन्, कता जान् त्यो अनि त्यस्तो नगरौँ क्या, ऋणमाथि दिन लाउने। अब त्यो ब्यान्डेज बाँधिरहेछ, त्यो फेरि ऊ घ्याप्री राखिरहेछ, त्यो किन राखे त नि भन्ने हुन्छ कि पहिला आमा प्यारालाइसिसको बिरामी केही भएको भए ब्यान्डेज देखिँदैन थियो, ब्यान्डेज त लोटेरै लाउने कुरा होइन। अब के भने त्यो फुकाल्न त्यो मिलेन, फेरि डक्टरै चाहियो, रियालिटी चाहियो, त्यो भएन होइन।
अहिले के गर्नुभएको थियो, यो हाल्दै गर्दा समातेको हो कि होइन, हातमा मकै पनि यति थियो अझ हात समात्दा त्यो चाहियो क्या।
अहिलेको सेम अहिले पनि चाहियो।
अब सेम त गीत सुन्नु पर्छ मलाई।
हात मात्रै हो। ल रोल एक्सन।
नाइस,
यस्तो थिएन होला अघि, अघि यस्तो थिएन नि।
भेरी नाइस।
तपाईँले नसमाउनु, मैले तपाईँलाई तपाईँले चाहिँ मलाई समाउनु भयो।
के फरक परेन,
ल ल मलाई
मैले यसरी मैले चाहिँ समाएको।
अब चुरा, रातो चुरा आमाले लाउन त केही बिग्रेन होइन, अघि नैदेखि देखिसकेको छ, आइसकेको छ, छोडिदिनु।
होइन यो पछ्यौरा पनि त रातै छ नि।
अहिले त हामीले पनि हाम्रो आमाहरूलाई रातै लगाइदिन्थ्यौँ, त्यो त केही नै बिग्रिन्न, केही नै हुन्न, हामीले सबैले रातो
चुरा होइन नि त, त्यसलाई चाहिँ के भन्छ, बाला भन्छ।
बालो
बाला भन्छ।
ल ल,
चुरा होइन यो, अघि यो हातले जाँतो समात्दाखेरि त्यही हातले आमाको हात समाते जस्तो लाग्थ्यो कि मलाई।
यो भुकी फुले छ गीतको सुटिङको एक्टिभिटिजहरू मैले तपाईँहरूलाई यथेच्छ देखाउँदैछु, हेर्नुहोस्।
अब के गरौँ भने त्यहीँनिर समात ल, हातमा उठाउनु धेरै। ल रोल एक्सन ल हाल्नुहोस्।
मलाई त बानी पर्छ, झ्याप्प छुँदै छुँदैन।
एकछिन आँखा झन् सफा हुन्छ, आँखा फोहोर छ नि सब निकाल्छ यसले।
अब तिनबाट
आमा यहाँ हो अब होइन, कटिङ काट्दाखेरिको फ्रेमहरू पनि त मिलाउनु पऱ्यो नि त नि, लुक्स मिलेन भने त लुक्स बिग्रिहाल्छ होइन। अनि अघिको त्यो
तिमी खेल्न पाऊ
त्यो भन्न खोजेको त्यो हो क्या,
त्यो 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 भावमा तिमी आमालाई केले बल्झिन्छ आमा यो टुक्का फरक हुन्छ कि अहिले, योभन्दा पछाडिको टुक्का अहिले हुन्छ, यो टुक्का पछाडि हुन्छ। ऋण के अरे कहिलेसम्म ऋणमाथि दिन लाउने भन्दा आमा लोटेको हुन्छ कि पछाडि, त्यो टुक्का अगाडि आउँछ, यो टुक्का पछाडि जाने हो, त्यो लोटेर बैशाखी टेकेर त्यो हातमा बाँधेको हुन्छ। त्यस कारणले अलिकति आमाप्रति तिमीले माया अझै दर्शाएको भयो भने
एकचोटि गीत बजाउँदा गीतमा हेरौँ त एकचोटि उहाँको फिल हेरौँ।
मिक्सिङ गर्नुपर्छ है, किनभनेदेखि चाडबाडमा खोजेर ऋण लाउने, अभागीलाई ऋणमाथि दिन लाउने भनेको छ।
यो ऋणमाथि दिन ऋण लगाएपछि आमा बल्ल लोटिनु भयो। ऋण आमालाई लोटेपछि टेकिन घाब्री लाग्ने होइन।
हजुर।
अनि फेरि जातमा बस्दा त्यो देखिया छ, त्यसले गर्दा बिग्रिन्छ। यो टुक्को पहिला, अहिले गोठको टुक्को पछाडि हुनुपर्छ है। गोठको होइन।
होइन नि, गोठकोसँग रहेन। अब हाम्रो
फेस हेरेपछि त्यो फिलिङ आउँछ तपाईँलाई, किन उहाँ सिरियस हुनुहुन्छ नि त।
मुढामा बसेर हान्यौँ न, यहाँबाट लाइट काट्यौँ न, सकिहाल्यो नि। मुढा छ नि हामीसँग त्यहाँ, नभए त्यो बेन्च
मेथलाङको घरमा सुटिङ हुँदैछ दर्शकबिन। ल हेर्नुहोस्, अब रेडी हालतमा छ। अब म्युजिक पनि बज्छ, मैले म्युजिक देखाउन मिल्दैन।
यहाँबाट।
ल हेर्नुहोस्।
यो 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 भागलाई काटौँ, यतापट्टिको भागलाई।
देउरानी देउरानी पैसा कमाएर उहाँलाई पछि
खै थाहा छैन सर।
के रोलमा हुनुहुन्छ उहाँ?
देउरानी।
सहरतिर, सहरमा हुनुहुन्छ।
पहिला तपाईँको अङ्कल भयो नि त, अनि घरमा घरायसी चाहिँ त्यो आउँछ, त्यो घरायसी चाहिँ खुसियाली भएको हुन्छ नि त।
घरको मालिकहरूलाई मैले देखाएँ। बाई गरिदिनु दिदी, नानी।
सासूले
तपाईँको घर भाग्यमानी घर।
कति मिलिहालेको
यसरी नै सुटिङ भइरहेको छ।
यहाँ लप्सु मजाले भन्छ है। यो ल, अब यो छोडिदिउँ त विक्रम सर।
गर्दै हुनुहुन्छ।
हेरी हेरी यहाँ भन्नुहोस्, यहाँ बुहारीसँग भन्नुहोस्।
ल हेर्नुहोस्।
दाइ, आमालाई यहाँ राखौँ।
हो।
यहाँ राख्यो भने क्यामेरा उता
ल हुन्छ, ल जानुहोस्।
यो
खुल्छ के।
सुटिङको एक्टिभिटिजहरू मैले तपाईँहरूलाई देखाउन चाहन्छु।
भने न गुन्द्रीमा आमा,
गुन्द्रीमा आमा।
आमा पालेर बसेको कथा धेरै छन्, सासू पालेर बसेको कथा
होइन, हामी केमा अड्क्यौँ भयो होइन?
मकै आउँछ बस्नु अनि बसिहाल्ने।
हजुरको घरमा गाई तिनतिर ढोका रहेछ, यता पनि जान मिल्ने, उता पनि जान मिल्ने, उता पनि जान मिल्ने।
मल्टिपल।
मल्टिपल।
मल्टिपल कलेज रहेछ सर।
तिनैतिर ढोका कस्तो दामी तरिकाले बनाएर छ घर, पुरा मजा लाग्यो। यस्तो घरमा एउटा ऊ हुन्छ नि।
ए तपाईँ घर हो बाबु? सुटिङ हुँदैछ आज, कस्तो लाग्छ त फेरि? रमाइलो लागेछ? कस्तो लाग्यो तपाईँले यो गानाको सुटिङ?
राम्रै लाग्यो।
राम्रो लाग्यो है। तपाईँको घरमा आएर यसरी सुटिङ गर्नु पाउँदा होइन एकदम खुसीको कुरा हो। यस्तै यस्तै सुटिङ भइराख्नुपर्छ होइन बाबु? यो तपाईँ किचन हो?
जति सक्दो सिरियस।
यो हो किचन। एकदम हेर्नुहोस्, यहाँ हाम्रो सुटिङ हुँदैछ। यो के हो त? यता भित्र देखाइदिनु त मलाई।
तपाईँ यहाँ
केही हुन्न, हिँड्नुहोस्, देखाउन मिल्छ नि?
अनि
मिल्छ होइन? मिल्छ, केही हुन्न। ल हेर्नुहोस्, यो गाउँ घर त होइन, यो अचम्मै के कति मजाको छ। बाबुले पर्मिसन दिएर हाम्रो यहाँ बुकी फुलेछ भन्ने सुटिङ हुँदैछ। यो डोको हेर्नुहोस् एकदमै। बाबु ल तपाईँले हेऱ्यो, मजा आयो नि होइन? ल ठिक छ, यस्तै यस्तै सुटिङ भइराख्नुपर्छ होइन हाम्रो यो पोखरामा।
आमाले दिँदै गरिदिनु।
ल हिरोनीलाई मेकअप सेकअप हुँदैछ दर्शकबिन। ल हेर्नुहोस्, यो गाउँको सिनमा हिरोनीलाई सुट पनि गरेको छ मैले।
तल घर बस्ती।
ल हेर्नुहोस्, यहाँ गाई भैँसीमा एकदम दुखी रोलमा अभिनय गर्नुभएको छ।
त्यो ठुलो छ, पुरानो टिभी पाइने हो।
पुगी फुलेछ भन्ने गीतमा। ल हेर्नुहोस्, हिरोनी च्याट्ट परेर अब
बुकीले बोतल सिद्धेछ अहिले गाउँतिर।
राम्रो सुट हुँदैछ। ल
तमसुकमा त अवश्य, तमसुकमा त यिनै जानुपर्छ।
एक्टिभिटिजहरू मैले तपाईँहरूलाई
घाँस खाँदै गर्दा उसको टाउकोमा पनि हातले चलाउँदै उसँग
यता नि घाँस हालिदिउँ फेरि यता मुरमुरेला।
यसले खान नपाएर फेरि उता गरी सर।
हिरोइनको एक्टिङ।
ल एकचोटि गीत बजाइदिनु त।
अब फेरि त्यो बच्चा लान लाग्यो भनेर त्यहाँ गाई तर्सेला यार।
प्रपोजलमा सुरु भयो। यो
अलिकति घाँस झिक्यो, घाँस झिक्यो अनि गोठतिर लिएर आयो। अलिक गोठमा गाईबस्तुलाई दिनलाई हँसिया पनि त्यहीँ राखेको हुन्छ।
यो अभिनय हुँदैछ प्लस सुटिङ हुँदैछ। सुटिङको
फेरि कटिङ काटौँ
क्षणिक टुक्रा मैले देखाउँदैछु। यो गाउँको सिनमा उहाँले
त्यसलाई छिराले हो, भयो भयो भयो, त्यो
प्रदर्शन गर्दै हुनुहुन्छ।
आएको हो।
आएको त बोकेर आउन नि।
ल हेर्नुहोस्
खाली त साइडमै दिइरहनु
हो साइडमा ठिक छ, बोकेर
सुटिङको एक्टिभिटिजहरू देखाएँ।
जाँदा भारी खाउँ आम्मा त त्यही हो।
ल हेर्नुहोस् दर्शकबिन,
त्यो अहिले कराइरहेको यो गीत हो कि त्यस्तो गराउँछ।
ल है,
यही हो कि, यही हो कि त्यो गराएको चर्को गराउँछ त्यहाँ।
जाउँ है, रेडी हो, रोल क्यामेरा एक्सन आयो।
ल हेर्नुहोस् एक्टिभिटिजहरू यो प्रत्यक्ष तपाईँलाई मैले देखाउन चाहेँ।
त्यस्तो त हुँदै हुन्न नि है, अलि बेलुका आउँछु नि।
यो विक्रम सरको रचनाकारमा आज यो मेथलाङ सिटीमा बाट अलिकति तल एउटा गाउँमा सुट हुँदैछ।
ध्यान दिएर आधी घन्टा किन अघि त मौरी लिएर
ल हेर्नुहोस्, मैले तपाईँहरूलाई प्रत्यक्ष प्रसारण गरेर देखाएँ।
बोकेर घर गएको चाहिँदैन हामीलाई, त्यो डोको लिएर आएको थियो नि त, त्यही सरको लागि
चाहिएन के डोको भरि घाँस लिएर त्यो
डाइरेक्टर प्रोड्युसर सबै सम्पूर्ण।
तिनीहरूलाई घाँस खुवाएको
घाँस लिएर गएर गोठमा बिसाएँ। पहिला ल राजन सोध, हर हर महादेव तिमीलाई सम्झाएको थिएँ
राजन दाले पनि कुरा त गर्नुभएको थियो।
मैले होइन ल कुरा गरौँ
एक्टिभिटी छ। मैले यो कथा
यो कथा सुरु गरौँ है।
हर हर महादेव
बुकी फुलेछ गीतको सुटिङको एक्टिभिटिजहरू मैले तपाईँहरूलाई देखाउन चाहेँ। ल हेर्नुहोस्
यो कारण चाहिँ नि मैले सम्झेको नि तिमीलाई राजाले सम्झेको
है, यो बुकी फुलेछ सुटिङको एक्टिभिटिजहरू मैले तपाईँहरूलाई देखाउन चाहेँ।
घाँस त्यहाँ राखेर।
ल हेर्नुहोस्, यो मेथलाङमा सुट हुँदैछ। बस डाइरेक्टर प्रोड्युसर लगायत सम्पूर्ण यहाँ मैले देखेँ।
उताबाट आउनु।
च्याट्ट हिरोनीलाई मैले घाँसको डोको बोकेर च्याट्ट नयाँ कलाकार हुनुहुन्छ होइन, ल दर्शन गर्न चाहेँ तपाईँलाई।
हेलो हेलो नमस्ते। हजुर हजुर नमस्ते,
यो ड्रेसमा एकदमै सुहाएको पनि छ र प्लस र म्याचिङ पनि गरेछ।
thank you. तर म रोइरहेको छु,
अनि यो तपाईँको फर्स्ट अभिनय हो नि, यो
फर्स्ट होइन मेरो धेरै।
धेरै नै छ।
हजुर
ल तपाईँलाई विक्रम सरको यो बुकी फुलेछ गीतबाट कामना पनि भन्न कस्तो सुहाएको तपाईँलाई, च्याट्ट डोको बोकेर हेर्नुहोस् त है।
हो,
ल ठिक छ, तपाईँ यो गीतले अवश्य पनि राम्रो लिएला भन्ने मैले कामना पनि गर्छु र यसमा मेरो पनि भूमिका छ, त्यो पनि देखाउने छु। कुन एकदमै तपाईँलाई मैले अहिले देखेँ भावुक गीतमा अभिनय गर्नुभयो, सानो गीत सुनाइदिनुहोस् न मलाई
गीत त ठ्याक्कै त याद हुन्न हाम्रो स्वर चाहिँ।
अलिकति त, एउटा टुक्का।
खासमा यो चाहिँ टुक्का भन्दा नि म चाहिँ बोके फुलेछ भन्ने हाम्रो यो नयाँ गीत हो होइन।
हजुर
केटीको आवाजमा हाम्रो सुनिता बुढाथोकी दिदीको आवाजमा रहेको छ।
हजुर,
यो आएपछि सबैजनाले माया गरिदिनु होला।
माया गरिदिनु होला र जति पनि छ हेर्ने दर्शकले मिठो कमेन्ट दिनु हाम्रो बहिनीलाई होइन। अहिले मैले इन्टरभ्यू पनि लिन्छु नानी है।
ओके हस्।
ल सम्पूर्ण मेरो युट्युबको साथीहरूलाई दसौँला जोडी दर्शन गर्न चाहेँ र मैले भन्नुपर्दा आज विक्रम सरको जो कि बुकी फुलेछ भन्ने गाना आज सुटिङ भयो। यो सुटिङ हेर्दा मलाई त आँखाबाट आँसु नै आयो के। जो एक्टर हुनुहुन्छ, एक्टर्स हुनुहुन्छ, उहाँले एकदमै राम्रो भूमिका गर्नुभएको छ, त्यसमा हाम्रो सानोतिनो भूमिका पनि छ र प्लस त्यो गानाको लय के यस्तो मिठास छ, विक्रम सरलाई त सोलोटै हान्नुपर्छ। र मैले के भन्न चाहन्छु भने आज यो जति पनि मैले आज यो बुकी फुलेछ विक्रम सरको गानामा सुटको एक्टिभिटिजहरू मैले तपाईँहरूलाई मेथलाङबाट देखाएँ, कस्तो लाग्यो जस्तोको तस्तै मेरो प्रक्रिया दिनु होला भन्दै हामी दुई जोडी यो विक्रम सरको सुटिङ मेखलाङ होम टाउनबाट बिदा हुन चाहन्छु। जतिले पनि सब्सक्राइब गर्नुभएको छैन मेरो च्यानललाई सब्सक्राइब गरेर अगाडि बढाइदिनु होला। ल चलो, विक्रम सरको गानाको सुटिङको एक्टिभिटिजको विषयमा दुई चार शब्द अब बताऊ।
सम्पूर्ण दर्शकहरू हामी दुई जोडीको युट्युब च्यानललाई माया गरिदिनु भएको छ, अझै पनि माया गरिदिनु होला भन्दै आज हामी विक्रम सर को यो बुकी फुलेछ भन्ने म्युजिक भिडियोको सुटिङमा रमाइलो पनि भयो आजको दिन। अब हामी छिट्टै नै आएथ्यौँ, अब सकिन पनि लागेछ। अब यही बुकी फुलेछ भन्ने यहीँ एक्टिङहरू यो भिडियोमा देख्न पाउनुहुनेछ हजुरहरूले। धन्यवाद।
ल हामी अब अल विक्रम सरको टिम प्लस हामी दुई हस्बेन्ड वाइफ बिदा हुन चाहन्छु। तपाईँको दिन शुभ रहोस्।